Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र त्यसैसँगै हजुरहरूले धेरै कमेन्ट गरिराख्नु भएको थियो, सर्बियामा मेडिकलमा के के हुन्छ, मेडिकल चेकअपमा के के हुन्छ भनेर सोधिराख्नु भएको थियो। मैले त्यसैको इन्फर्मेसन हजुरलाई दिन गइरहेको छु। सर्बियामा विशेष गरी मेडिकलहरू होइन, त्यो पनि सेक्टर हेरी हेरी के काममा आउनुभएको छ त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ मेडिकल फरक फरक हुने गर्दछ है। त्यही भएर चाहिँ हजुरहरूले विशेष गरी नर्मल्ली चाहिँ तपाईँ यदि होटेल लाइनमा आउँदै हुनुहुन्छ भने फ्याक्ट्री वर्करमा, वेयर हाउसमा, त्यो अनुसारले चाहिँ म तपाईँलाई क्याटेगोरी अनुसारले के के हुन्छ भनेर म हल्का तपाईँलाई डिस्क्राइब गर्नेछु। र यदि होटेल लाइनमा आउँदै हुनुहुन्छ भने तपाईँको त्यहाँ भनेको चेकअप हुने भनेको र नर्मल्ली दिसा चेकअप हुने भयो। त्यसमा चाहिँ तपाईँको ब्याक्टेरियाहरू, इन्फेक्सनहरू त्यो अनुसारले छ कि छैन, जुकाहरू छ कि छैन, तिनीहरूले त्यो अनुसारले चेक हुन्छ। र त्यसै गरी तपाईँको अर्को कोरोना टेस्ट हुने भयो, एउटा खकारको टेस्ट हुन्छ होइन, त्यो चाहिँ स्वाब लिन्छ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ ट्युबरक्लोसिसहरू हुन्छ होइन, तिनीहरूको टेस्ट हुन्छ। र तपाईँको अर्को चाहिँ म्याक्सिमम् भनेको यति हो। र चाहिँ तपाईँको त्यसै गरी चाहिँ यदि तपाईँ वेयर हाउस अथवा फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ भने त्यसमा पनि डिपेन्ड गर्छ कि कस्तो खालको वेयर हाउस र फ्याक्ट्री हो। यदि तपाईँको कोल्ड स्टोर टाइपको होइन, चिसोहरूबाट इन्फेक्सन बढी चिसोहरूमा काम गर्नुपर्ने छ भने तपाईँको त्यही अनुसारले टेस्टहरू हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ ट्युबरकुलोसिस हुने भयो होइन, र चाहिँ तपाईँको त्यसै गरी चाहिँ पिसाब चेकअप हुन्छ होइन, त्यसै गरी एक्सरे हुने भयो। एक्सरे पनि कन्डिसन हेरेर कस्तो खालको छ, यदि तपाईँ धुलो धुवामा बढी गर्ने खालको छ भने तपाईँको त्यो एक्सरेहरू हुन्छ, नभए पनि त्यो अनुसारले हुँदैन है, त्यो डिपेन्ड गर्छ कम्पनी अनुसार। र चाहिँ तपाईँको त्यसमा भयो, अनि चाहिँ तपाईँको इसिजी भयो होइन, ब्लड रिपोर्टहरूमा चाहिँ तपाईँको ब्लडको मात्राहरू कति छ, आरबिसी, डब्लुबिसी, यिनीहरूको चेकअपहरूको लागि तिनीहरूको मात्रा हुने भयो। र त्यसै गरी ट्युबरक्लोसिसको हुन्छ होइन, सुगरको चाहिँ त्यही अनुसारले चेकअप हुन्छ है। त्यसमा चाहिँ धेरै क्याटेगोरी छ, नर्मल्ली यिनीहरू कुराहरू हो, यो बढी चाहिँ चेकअप हुन्छ। र तपाईँको त्यसै गरी एग्रिकल्चरहरूमा आउनुहुन्छ भने एग्रिकल्चरहरूमा तपाईँको त्यति धेरै चाहिँ चेकअप हुँदैन है, सामान्य। र कतिपय मैले यहाँ देखिरहेको छु, जो एग्रिकल्चरमा काम गरिराख्नु भएको छ, कतिपय कम्पनीहरूले उहाँहरूको अहिलेसम्म मेडिकल एक वर्ष भइसक्दा पनि मेडिकलहरू चेकअप गरेको छैन। यहाँ पनि कुनै कुनै कस्तो खालको छ, अब उनीहरूले आफ्नो दायरा भन्नाले त्यो अनुसारले रुल्स पुरा गरे हो कि नगरे थाहा भएन। तर कतिपयहरूलाई म चाहिँ सोद्धाखेरि तपाईँको मेडिकलमा के चेकअप भइरहेछ बुझ्दाखेरि चाहिँ तपाईँको के भइरहेको छ, हाम्रो मेडिकल चेकअप भएको छैन। कुनै कुनै फ्याक्ट्री वर्करको छ, उनीहरूको मेडिकल चेकअप भएको छैन, त्यो के हो थाहा भएन होइन। तर चाहिँ र त्यसै गरी एग्रिकल्चरमा कसैको चेक भएको रहेनछ होइन, कसै कम्पनीले गरेको रहेनछ, अब त्यो पछाडिको थाहा भएन। तर म्याक्सिमम् तपाईँ सर्बियामा आउँदाखेरि तपाईँको म्याक्सिमम् चेकअपहरू भनेको ब्लड टेस्ट हुन्छ, युरिन टेस्ट हुन्छ, इसिजी हुन्छ होइन, कोरोना हुन्छ, अनि ट्युबरक्लोसिस हुन्छ, तपाईँको हेपाटाइटिसहरू हुन्छ, हेपाटाइटिसहरू, अनि तपाईँको फ्याक्ट्री वर्करहरूमा अथवा चाहिँ कन्स्ट्रक्सन लाइनहरूमा आउनुहुन्छ भने यिनीहरू सामान्य भयो। त्यसै गरी तपाईँको टिटनासको होइन, हेपाटाइटिसहरू हुन्छ र तपाईँको यिनीहरू नै म्याक्सिमम् कुराहरू चेकअप हुने हो है। र कमेन्टमा धेरैले सोधिराख्नु भएको थियो, म पनि त्यसमा चाहिँ हल्का तपाईँहरूलाई भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई हेल्प होला होइन। यदि तपाईँ चाहिँ छातीमा सानो दाग छ, निमोनिया छ होइन, त्यो अनुसारले भनेर कन्फ्युज हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँको कुन क्याटेगोरीमा आउँदै हुनुहुन्छ त्यसले डिपेन्ड गर्छ। यदि तपाईँ चाहिँ वेयर हाउस अथवा फ्याक्ट्री वर्करहरूमा आउनुभएको छ भने तिनीहरू चेक हुने गर्छ होइन, त्यो पनि कम्पनी अनुसार फरक पर्छ। तर चाहिँ तपाईँ होटेल लाइनमा आउनुभयो भने तिनीहरूले केही फरक परेन। तर नर्मली सामान्य खालको त्यस्तो छ अथवा समस्याहरू त्यस्तो देखिएको छैन भने केही फरक पर्दैन। र त्यसै गरी एकजनाले मलाई कमेन्टमा सोध्नु भएको थियो, भिआरडिएल टेस्ट हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्थ्यो होइन। त्यो भिआरडिएल टेस्ट चाहिँ तपाईँको चाहिँ यदि तपाईँलाई उहाँ चाहिँ समस्या भएको, तपाईँ चाहिँ त्योबाट रिकभरी गर्नु भइसकेको छ भने होइन, रिकभरी गरेर ट्रिटमेन्ट गरेर अहिले चाहिँ त्यस्तो समस्या देखाएको छैन भने यहाँ चाहिँ त्यसले चाहिँ केही समस्या पर्दैन है। त्यो तपाईँहरू आएर चाहिँ काम गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ समस्या छैन है। तपाईँ यदि ड्राइभिङमा आउनुभएको छ भने I test चाहिँ हुन्छ है, यहाँ चाहिँ है, I test हुने भयो। विशेष गरी I test चाहिँ ड्राइभिङको लागि चाहिँ बढी चाहिँ फोकस हुन्छ, नभए पनि अरूमा त्यस्तो I test चाहिँ गराउँदैन। र चाहिँ कसै कसैको के हुन्छ भने तपाईँको डस्टमा, धुलोमा फ्याक्ट्री वर्करको धुलोको कामहरू छ, डस्टको कामहरू छ भने त्यहाँ चाहिँ स्किन इरिटेसनको चाहिँ स्किनको पनि टेस्ट हुने गर्दछ है। तपाईँ चाहिँ उहाँबाट आउँदै हुनुहुन्छ भने नर्मली आफूले चेक भएर फिट भएर आउनु, यहाँ आइसकेपछि तपाईँलाई समस्या नभओस्। त्यही भएर हल्का भए पनि नेपालमा राम्रोसँग टेस्ट गर्नु। एजेन्टहरूले पनि भन्ने गर्छन्, ए मेडिकल केही त्यस्तो गाह्रो छैन, त्यसलाई चाहिँ टेन्सन गर्न पर्दैन भनेर भन्नुहुन्छ। तर केही समस्या आफूलाई चाहिँ ठुलो समस्या केही छ भने चाहिँ विशेष गरी उहीँबाट एकदम चेकअप गरेर फिट भएर आउनु। पछि आएपछि यहाँ चाहिँ समस्या नहोस्। यहाँ आइसकेपछि पनि फेरि चाहिँ आएर तपाईँलाई समस्या देखियो भने तपाईँ चाहिँ होल्ड गरेर बस्नुपर्छ होइन, भन्नाले काममा जान पाउँदैन। अब कम्पनी राम्रो छ भने तपाईँलाई पे गर्छ। अब कम्पनीमा नभएर तपाईँको सप्लाई कम्पनी त्यस्तो खालको पर्ने भने तपाईँलाई पैसा पनि पे गर्दैन, त्यही भएर समस्या हुनसक्छ। त्यही भएर राम्रोसँग बुझेर मात्र तपाईँले एप्लाई गर्नुहोला र कम्पनीहरू सकभर चाहिँ डाइरेक्ट कम्पनीमा आउने प्रयास गर्नुहोला। त्यसले गर्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँ यति भन्दै हजुरहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye bye.